कार्तिक 29 गते उपत्यकाभन्दा बाहेक देशैभरिका जिल्ला सदरमुकामहरूमा सभा गरिसकेपछि, भव्य सभाहरू गरिसकेपछि एमाले बौरियो मात्रै कि धुलो टकटकाउँदै जुरुक्क उठ्यो भन्ने प्रश्न, त्यो प्रश्नको जवाफ स्पष्ट रूपमा आएको छ कि एमाले अहिले बौरिएको मात्रै होइन, धुलो टकटकाउँदै भुइँबाट धुलो टकटकाएर जुरुक्कै उठेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि सबैभन्दा धेरै, सबैभन्दा ठुलो विरोध, आलोचना र आक्रमण एमालेमाथि नै भएको थियो। त्यस कारणले गर्दा एमाले पङ्क्ति, एमाले कार्यकर्ता, एमाले सङ्गठन सम्पूर्ण रूपमा एउटा निराश, निष्क्रिय, के हो के हो भनेर अन्यलग्रस्त थियो। र झन्डै 3 महिनापछि एमाले नेतृत्वको योजनामा योजनाबद्ध रूपमा पहिले ओडाहरूमा कार्यक्रम गर्यो, त्यस पछाडि पालिकाहरूमा कार्यक्रम गर्यो र अहिले जिल्ला सदरमुकामहरूमा भव्य प्रदर्शन गर्यो। कैयौँ जिल्लामा त यसभन्दा अगाडिका एमालेका कुनै पनि सभाहरूभन्दा धेरै ठुलो, धेरै ठुलो मात्रामा कार्यकर्ताहरू उपस्थित भएर, समर्थकहरू उपस्थित भएर कार्यक्रम गर्यो। यसले एमालेलाई सबैभन्दा बढी आलोचना र विरोध खेपेको एमालेलाई, किनभने त्यो स्वाभाविक पनि किन थियो भने एक त एमाले प्रमुख सत्तारूढ दल थियो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस कारणले गर्दा त्यो आन्दोलनको क्रममा भएका दमनहरू, त्यो आन्दोलनको क्रममा भएका राष्ट्रिय सम्पत्तिहरूमाथिको क्षति, व्यक्तिगत सम्पत्तिमाथिको क्षति, यावत विषयहरूको कारणले गर्दा एमाले सबैभन्दा विरोधको केन्द्रमा थियो, आलोचनाको केन्द्रमा थियो र त्यस कारणले गर्दा एमाले पङ्क्तिमा जुन निराशा, अन्यल, अब अगाडि बढ्न सकिन्छ कि सकिँदैन भनेर अन्यललाई चिर्दै एमाले जिल्ला सदरमुकामहरूमा जुन खालको कार्यक्रमहरू एकैचोटि उपत्यकाभन्दा बाहेकका जिल्लाहरूमा भव्य रूपमा गर्यो, त्यसले एमाले बौरेको मात्रै होइन कि एमाले जुरुक्कै उठेको भन्न सकिने अवस्था आएको छ। नमस्ते, म सुभाष देवकोटा। त्यसभए एमाले के कारणले गर्दा यसरी बौरिने मात्रै होइन, 3 महिनाको बिचमा जुरुक्कै उठ्यो, धुलो टकटकाउँदै उठ्यो र एमालेका आगामी चुनौतीहरू के छन्, कस्ता चुनौतीहरूलाई पार गर्न सक्यो भने, सामना गरेर त्यसलाई हराउन सक्यो भने मात्रै एमाले उठेको उठे, अर्थात् एमाले दौडिन थाल्छ, एमाले गतिमा जान सक्छ भन्ने विषयमा छलफल चर्चा गरौँ। पहिलो कुरो त एमाले उठ्नुमा सबैभन्दा महत्त्वपूर्ण भूमिका नेतृत्वले बनाएको योजनालाई जान्छ। सँगसँगै आन्दोलन पछाडिको जुन परिस्थिति सिर्जना भयो, जस्तो खालको सरकार निर्माण भयो, त्यो सरकार बन्न, सरकार विस्तार हुन जुन खालको समय लाग्यो, जसरी सरकारले आफ्ना कामहरू, क्रियाकलापहरू अगाडि बढायो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जनतामा रहेको एक खालको असन्तुष्टि, आक्रोश, त्यो जे कारणले निर्माण भएको होस्, सामाजिक सञ्जालको जथाभावी प्रचारको कारणले होस् वा हल्लाको कारणले होस् वा योजनाबद्ध कसैले कुनै शक्तिले गरेको प्रचारको कारणले होस्, जे कारणले होस्, समाजमा रहेको असन्तुष्टि र आक्रोश जुन मात्रामा थियो त्यो 23 र 24 गतिको जेनजी आन्दोलनले रिलिज भयो। अर्थात् एउटा बाँधले छेकेको पानीको मुस्तोलाई जसरी बाँध फुटेर अथवा कुनै कारणले गर्दा बाँध हटेर त्यो पानी त्यो भेलको रूपमा अगाडि बढ्छ, त्यसै गरी समाजमा रहेको असन्तुष्टि, आक्रोश रिलिज भइसकेपछि र अहिले नयाँ सरकारप्रति, नयाँ सरकारका मन्त्रीहरूप्रति, प्रधानमन्त्रीप्रति र जेनजी आन्दोलनका नेता दाबी गर्नेहरूको क्रियाकलापका कारणले गर्दा जे जस्ता मानिसहरू अगाडि आएका छन् नेतृत्व भनेर, जे जस्ता मानिसहरूले जे जस्ता क्रियाकलापहरू गरेका छन्, जस्ता बोलीहरू बोलेका छन्, त्यस कारणले गर्दा मानिसहरूको असन्तुष्टि र आक्रोश सिफ्ट भयो भन्नाले उतातिर फर्क्यो। जसरी त्यो बेलाको नेतृत्वप्रति मानिसहरूको असन्तुष्टि र आक्रोश थियो, त्यो असन्तुष्टि र आक्रोश बिस्तारै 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 मथराउँदै त्यो असन्तुष्टि र आक्रोश त्यतातर्फ, नयाँ नेतृत्वतर्फ, सरकारको नेतृत्व, सरकारका मन्त्रीहरू र जेनजी आन्दोलन पछाडि उदाएका युवा भनिने नेताहरूप्रति, उनीहरूको क्रियाकलापप्रति, उनीहरूको बोलीप्रति मानिसहरूको ध्यान स्वाभाविक रूपमा खिचिने भयो र मानिसहरूको आक्रोश, मानिसहरूको कुराकानीको विषय, मानिसहरूको चर्चाको विषय, मानिसहरूले आलोचना गर्ने विषय उनीहरूतर्फ सोझिनु पुग्यो र तत्कालीन सरकार, तत्कालीन नेतृत्व र एमाले सहितका मूलधारका राजनीतिक दलका नेतृत्वहरूप्रति पहिले जस्तो आक्रोश रहेन र त्यो आक्रोश, त्यो आलोचना, त्यो विरोध, त्यो असन्तुष्टि नयाँतर्फ मोडियो। अहिलेको सरकार र नयाँ उदाएका नेताहरू भनिने जो आफूलाई युवा नेताहरू जेनजी आन्दोलनका प्रतिनिधिको रूपमा आफूलाई अगाडि बढाइरहेका छन्, उनीहरूको अकर्मण्यता, उनीहरूको अन्यल, उनीहरूको विचारहीनता, उनीहरूको बोली वचन कर्म यतातर्फ मोडियो, यतातर्फ सोझियो। यसै गरी मैदानमा अन्य राजनीतिक शक्तिहरू कुनै पनि देखिएनन्, नयाँ शक्तिहरू मैदानमा पुग्नै सकेनन्, पुगेका छैनन्। कुन वैचारिक आधारमा मैदानमा पुग्ने, के योजना लिएर मैदानमा पुग्ने, के कार्यक्रम लिएर मैदानमा पुग्ने भन्नेमा पनि उनीहरू आफैमा अन्यलग्रस्त छन् र त्यस्तो शक्ति निर्माण भएको छैन। पुराना शक्तिमा नेपाली काङ्ग्रेस महाधिवेशन अहिले गर्ने कि निर्वाचन पछाडि गर्ने भन्नेमा अन्यलग्रस्त छ, विवादमा छ, चर्को विवादमा छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस पनि मैदानमा पुगेको छैन। नेपाली कम्युनिस्ट पार्टी भनेर प्रचण्ड माधव नेपाल सहितकाहरूले नयाँ बनाएको पार्टी अहिले माथि माथि नै टाउको जोड्नमा केन्द्रित छ। तल जिल्लासम्म, ओडासम्म, गाउँसम्म, पालिकाहरूसम्म पुग्न सकेको छैन, पुग्ने योजना बनाएको छैन। वृद्ध आश्रमको रूपमा परिणत हुँदैछ त्यो पार्टी। विभिन्न दलहरू छाडेर विभिन्न दलहरूसँग असन्तुष्ट सीमित नेताहरू, सीमित ठुला नेताहरू, नामका मात्रै नेताहरू जम्मा पारेर सन्तुष्ट हुँदैछ। र अर्को शक्ति मानिएको, नयाँ शक्ति मानिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने जेलमा छन्। केपी ओली सरकारले पूर्वाग्रह राखेर जेलमा थुनेको भन्ने आरोप लगाइरहेका, एक मुखले आरोप लगाइरहेका अहिले तिनै मध्येका केही शक्तिहरू रवि लामिछाने जेलमै रहनुपर्छ भनिरहेका छन्। सरकारले थुनेको, केपी ओलीले थुनेको भनेर आरोप लगाइएकोमा अदालतले थुनेको भन्ने, अदालतको आदेशले थुनामा परेको भन्ने तथ्य स्पष्टै थियो, तर त्यसले स्पष्टता अझ पाएको छ, अझ त्यो वास्तविकता हो भन्ने विषयमा मान्छेहरूले बिस्तारै बुझ्न थालेका छन्। रासोपामा नेताहरू छोड्ने क्रम बढेको छ। यस्तोमा जमिनमा कुनै पनि शक्ति नपुगेको कारणले गर्दा पनि र एमाले टोल, ओडा, पालिका हुँदै जिल्लामा यो खालको भव्य कार्यक्रम आयोजना गरेको कारणले गर्दा पनि अन्य राजनीतिक शक्तिको तुलनामा मात्रै होइन, एक्लो शक्तिको रूपमा एमाले आफूलाई धुलो टट्टगाउँदै उठाउन सफल भएको छ। तर जिल्ला सदरमुकामहरूमा देखेको त्यो उत्साहलाई नेकपा एमाले अब 6 गते, मङ्सिर 6 गते काठमाडौँमा गर्ने भनेको उपत्यका स्तरीय कार्यक्रम कस्तो बनाउन सक्छ, कति सफल बनाउन सक्छ, त्यो उत्साहलाई कायम राख्ने मात्रै होइन, त्यसलाई अझ अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने विषयले पनि एमाले उठिरहन सक्छ कि सक्दैन, एमालेको त्यो उठाइ दिगो हुन्छ कि हुँदैन भन्ने निर्धारण हुन्छ। किनभने अहिले मात्रै होइन, निकै पहिलेदेखि नै राजनीतिको मुख्य केन्द्र काठमाडौँ रहँदै आएको छ। काठमाडौँमा शक्ति भयो भने, काठमाडौँमा शक्तिशाली जुन पार्टी हुन्छ त्यही पार्टी मुलुकको शक्तिशाली पार्टी हुन्छ। निर्वाचनमा काठमाडौँको माहौलले देशैभरि प्रभावित पार्छ, काठमाडौँले सत्ता ढाल्छ, काठमाडौँले सत्ता निर्माण गर्छ। त्यस कारणले गर्दा 6 गते, मङ्सिर 6 गतेको कार्यक्रम काठमाडौँमा एमाले कस्तो गर्न सक्छ, त्यसले पनि एमालेको यो उत्साह, एमालेको यो उठाइ दिगो हुन्छ कि हुँदैन भन्ने निर्धारण गर्छ। यसै गरी मङ्सिर 27 देखि 29 सम्म नेकपा एमाले 11औं महाधिवेशन गर्दैछ। एमालेको महाधिवेशनले कस्तो सन्देश दिन्छ? एकताबद्ध रहेको सन्देश दिन्छ कि विभाजित रहेको सन्देश दिन्छ? नेतृत्व कस्तो निर्माण हुन्छ? अहिले केपी शर्मा ओली वरिपरि नै एमाले पंक्ति प्रतिबद्ध रहेको देखिन्छ। ओलीको नेतृत्वले नै निरन्तरता पायो भने यो उत्साह कायम रहन सक्छ। किनभने भदौ 23 र 24 गते अगाडि र त्यस पछाडिका सम्पूर्ण घटनाक्रमको विषयमा कहाँ के भयो, कसरी भयो भन्ने विषयमा र त्यसलाई, त्यो चुनौतीलाई पार गरेर सामना गरेर अगाडि बढ्ने विषयमा सबैभन्दा बढी कोही जानकार, सबैभन्दा बढी कोही सक्षम छन् भने अहिलेका अध्यक्ष केपी शर्मा ओली नै हो। त्यस कारणले गर्दा एमाले ओलीकै नेतृत्वमा अगाडि बढिरह्यो भनेदेखि, एमाले एकताबद्ध रह्यो भने एमालेको यो उठाइले निरन्तरता पाउन सक्छ, यो अझ यसले गति पाउन सक्छ र एमाले उठ्ने मात्रै होइन, एमाले दौडन सक्छ। यसै गरी अहिले एमाले कार्यकर्ता पंक्ति त प्रतिबद्ध भएर सडकमा आएको छ, तर समर्थक र शुभचिन्तक पंक्तिमा एमाले अझै पुग्न बाँकी छ। एमाले कार्यकर्ताहरूमा देखिएको यो प्रतिबद्धता समर्थक र शुभचिन्तकसम्म पुर्याउन बाँकी छ र त्यो कार्यकर्ता पंक्तिले कति छिटो पुर्याउन सक्छ, कसरी प्रभावकारी रूपमा पुर्याउन सक्छ, यसले पनि एमालेको उठाइलाई निरन्तरता, अर्थात् एमालेको उठाइ, एमालेको दौडाइ, एमालेको गतिलाई, एमाले अगाडि बढ्ने कुरालाई सहयोग गर्छ। यसै गरी एमालेको अर्को चुनौती भनेको खास गरी युवा पंक्तिमा, र युवा पंक्ति पनि नेपालभन्दा बाहिर रहेको, प्रवासमा रहेको युवा पंक्तिमा एमालेप्रति, पुराना राजनीतिक दलहरूप्रति जे खालको धारणा विकास भएको छ, निर्माण भएको छ, त्यो धारणालाई नकारात्मक धारणालाई परिवर्तन गर्ने मूलधारका राजनीतिक दलहरू नै सक्षम छन् देशलाई अगाडि बढाउनको लागि। नेपालको विकास, नेपालको प्रगतिको गति धीमा भयो होला, तर ठिक दिशामा अगाडि बढेको छ र ठिक दिशामा अगाडि बढाउन सक्ने सामर्थ्य भएका राजनीतिक दलहरू मूलधारकै हुन् र नेकपा एमाले त्यसको अघिल्लो पंक्तिमा रहेको छ। एमाले नै मुलुकलाई अगाडि बढाउन सक्छ, ठिक दिशामा अगाडि बढाउन सक्छ भन्ने विश्वास मुलुकभित्र रहेका युवा पंक्ति सँगसँगै मुलुक बाहिर रहेको प्रवासमा रहेको युवा पंक्तिलाई पनि त्यो विश्वास दिलाउन सक्छ कि सक्दैन, त्यो विश्वास दिलाउने कामलाई कसरी अगाडि बढाउन सक्छ भन्ने विषयले पनि एमालेको यो उठाइले निरन्तरता पाउन सक्छ कि सक्दैन र एमालेको गति तीव्र हुन्छ कि हुँदैन, अगाडि बढ्छ कि बढ्दैन भन्ने विषयमा निर्धारण गर्छ। यस कारणले गर्दा एमालेका चुनौतीहरू छन्, अजंगका चुनौतीहरू छन्, तर एउटा कुरा स्पष्ट के भन्न सकिन्छ भने कार्तिक 29 गते एमाले देशैभरि उपत्यकाभन्दा बाहिरका जिल्लाका सदरमुकामहरूमा जस्तो प्रभावकारी कार्यक्रम गर्यो, त्यसले के स्पष्ट भएको छ भने एमाले बौरिएको मात्रै होइन, एमाले धुलो टकटक हुँदै जुरुक्क उठेको हो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।